आज हामी एउटा यस्तो कथा खोतल्दैछौँ जुन हाम्रो संस्कृतिमा गहिरो गरी बसेको छ। स्वस्थानी व्रत कथाको एक निकै नै मार्मिक पात्र चन्द्रावतीको कथा। यो कथा खालि एक पापिनीको मात्रै होइन, यो त पश्चातापको आगोमा खारिएर कोही कसरी शुद्ध बन्न सक्छ भन्ने कुराको हो। एउटा प्रश्न उठ्छ, के भक्तिमा यति शक्ति हुन्छ कि त्यसले सबैभन्दा ठूलो पापलाई पनि धोइदिन सक्छ? ल आउनुहोस्, यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। यो कथा आएको हो स्वस्थानी व्रत कथाबाट। नेपालमा त माघ महिनाभरि लगभग हरेक घरमा श्रद्धाले पढिने सुनिने ग्रन्थ हो यो। यो खालि कथाहरूको किताब मात्रै होइन है, यो त आस्था, विश्वास अनि जीवन कसरी जिउने भन्ने कुरा सिकाउने एउटा जीवन्त परम्परा हो। अनि आज हामी त्यही ग्रन्थभित्रको एउटा एकदमै महत्त्वपूर्ण अध्यायलाई निहाल्दैछौँ। कथाको मूल प्रश्न यही हो। सोच्नुहोस् त, जब समाजले नै कसैलाई पन्छाउँछ, जब आशाका सबै ढोकाहरू बन्द हुन्छन्, के त्यस्तो बेला पनि भक्तिले काम गर्छ? के आस्थाको भरमा चन्द्रावतीले आफ्नो गुमेको इज्जत फिर्ता पाउन सक्छिन् त? उनको यो पुरै यात्राले हामीलाई यिनै प्रश्नहरूको उत्तरतिर डोर्याउँछ। ल, कथाको सुरुवात गरौँ चन्द्रावतीको पतनबाट। आखिर त्यस्तो के भयो जसले गर्दा उनी सबैको नजरबाट गिरिन्? उनको गल्ती के थियो?
भनिन्छ उनको पाप थियो अहंकार। उनले भगवानको पवित्र प्रसादको अनादर गरिन्। अब त्यसलाई देवताप्रतिकै अनास्था मान्यो। अनि हेर्नुहोस् त, यही एउटा गल्तीले उनको जिन्दगीमा कस्तो भुइँचालो ल्याइदियो। सबै थोक गुमियो, समाजले उनलाई एक्ल्याइदियो।
एकपटक सोच्नुहोस् त, उनले के सुन्नु पर्यो? हे पापिनी, तेरो कारणले हामीले लाजले मुख लुकाउनु परेको छ। यो खालि गाली मात्रै थिएन, यो त समाजले उनको निधारमा टाँसिदिएको एउटा कहिल्यै नमेटिने दाग थियो। अब उनको परिचय नै पापिनी भयो अनि उनको दुःख अरूको लागि घृणा गर्ने विषय बन्यो।
अब कथाको त्यो हिस्सा आउँछ जहाँ चन्द्रावती आफ्नो जीवनको सबैभन्दा तल्लो बिन्दुमा पुग्छिन्, जब चारैतिर अँध्यारो मात्रै देखिन्छ र आशाको कुनै टुङ्गो हुँदैन।
उनको दुर्भाग्य यतिसम्म थियो कि लाग्थ्यो प्रकृति पनि उनी विरुद्ध नै छ। जब उनी पवित्र शाली नदीको किनारमा पुगिन्, नदी नै सुकिदियो। खानालाई बसेको एक गाँस भात पनि हावाले उडाइदियो। सोच्नुहोस् त, त्यो घडीमा उनलाई कस्तो भयो होला? कति एक्लो, कति टुटेको महसुस गरिन् होली।
कहिलेकाहीँ जब पीडाले आफ्नो सीमा नाघ्छ नि, सायद त्यहीँबाट नै नयाँ बाटो खुल्छ। आफ्नो पापको बोझ र यो दयनीय अवस्था सहन नसकेर चन्द्रावती आखिरमा बेहोस भइन्। तर यो उनको कथाको अन्त्य थिएन। यो त उनको जीवनमा आउन लागेको एउटा ठूलो चमत्कारी मोडको सुरुवात थियो।
अनि ठिक यही बेला जब सबै कुरा सकियो जस्तो लाग्छ, कथाले एउटा अनौठो मोड लिन्छ। आशाको एउटा सानो त्यान्द्रो देखिन्छ। यो त्यो क्षण हो जहाँ दैवी शक्तिहरूले उनको जीवनमा प्रवेश गर्छन्।
अब प्रश्न उठ्छ, उनलाई कसले मद्दत गर्यो त? कथाअनुसार उनीहरू थिए अप्सराहरू, मतलब स्वर्गका ती सुन्दर दैवी शक्ति भएका नारीहरू। उनीहरू त्यहाँ देखिनु कुनै संयोग मात्रै थिएन, यो त एउटा संकेत थियो कि अब उनको कथामा दैवी हस्तक्षेप हुन लागेको छ।
जब अप्सराहरूले चन्द्रावतीको त्यो बिजोग हालत देखे अनि उनको आँखामा साँचो पश्चातापको भाव देखे, उनीहरूको मन पग्लियो। उनीहरूले बुझिहाले कि यो नारी साँच्चीकै आफ्नो गल्तीबाट मुक्त हुन चाहन्छिन् अनि उनीहरूले उनलाई त्यो दुःखबाट पार पाउने एउटा गोप्य उपाय बताइदिए।
तर मुक्तिको बाटो कहाँ सजिलो हुन्छ र? अब हामी त्यो विशेष र निकै कठिन विधिको बारेमा कुरा गर्नेछौँ जुन चन्द्रावतीले आफ्नो पापबाट मुक्ति पाउनका लागि गर्नुपर्ने थियो। भन्नुपर्दा यो उनको विश्वासको सबैभन्दा ठूलो परीक्षा हुन लागेको थियो।
उनीहरूले सिकाएको विधि सामान्य पूजापाठ जस्तो थिएन। एक महिनासम्म शुद्ध भएर दिनको एक छाक मात्रै खाने, हरेक दिन महादेवको पूजा गर्ने, स्वस्थानीको कथा सुन्ने वा भन्ने, अनि अन्तिम दिनमा त 108वटा पवित्र सामग्री चढाउनु पर्ने। यो सबै गर्नलाई कठोर अनुशासन, पूरा समर्पण र सबभन्दा ठूलो कुरा मनमा शुद्ध विश्वास हुनुपर्थ्यो। अब सवाल यो थियो, के चन्द्रावतीले यो कठिन परीक्षा पास गर्न सक्लिन् त?
अब हामी कथाको त्यो बिन्दुमा आइपुगेका छौँ जुन सबैभन्दा शक्तिशाली छ। यहाँ हामी देख्नेछौँ कि कसरी चन्द्रावतीले अटुट विश्वासका साथ त्यो कठिन व्रत पूरा गर्छिन् अनि त्यसपछि जे हुन्छ त्यो साँच्चीकै एउटा चमत्कार हो।
यो क्षण साँच्चै अद्भुत छ। हेर्नुहोस् त, उनीसँग पूजा गर्नलाई केही पनि सामग्री थिएन, तर के उनले हार मानिन्?
मानिनन्। उनले नदी किनारको बालुवाबाटै सबै भेटी बनाइन्। यसले के प्रमाणित गर्छ भने साँचो भक्तिलाई कुनै सुनच्यादीमा महँगो सामग्री चाहिँदैन। उनको विश्वास नै उनको सबैभन्दा ठूलो र शुद्ध भेटी थियो।
अनि भनिन्छ नि, जहाँ विश्वास हुन्छ त्यहाँ चमत्कार हुन्छ। ठिक त्यस्तै भयो। उनको त्यो अटुट विश्वासको शक्तिले बालुवाले बनेका ती भेटीहरू साँच्चीकै दिव्य सामग्रीमा बदलिए। यो एउटा प्रमाण थियो कि उनको भक्ति, उनको पुकार स्वीकार भयो।
उनको परिवर्तन कस्तो भयो होला भनेर सोच्नुहोस् त। हिजोसम्म जो रोगले श्रापित थिइन्, आज उनको शरीर दिव्य भयो। हिजो जो तिरस्कृत पापिनी थिइन्, आज उनी पुण्यात्मा बनिन्। उनी केवल शारीरिक रूपमा मात्रै निको भएनन्, आत्मिक रूपमा पनि शुद्ध भइन्। भन्नुको मतलब उनले साँच्चीकै एउटा नयाँ जीवन पाइन्।
अब कथाको अन्तिम चरणमा उनको यो अद्भुत परिवर्तनले एउटा आधिकारिक मान्यता पाउँछ। यो खालि पापबाट मुक्ति पाएको घोषणा मात्रै होइन, यो त उनको पुनर्जन्म हो, एउटा नयाँ नाम र एउटा नयाँ जीवनको सुरुवात।
अनि अप्सराहरूले घोषणा गरे, आजसम्म हामीले तँलाई पापिनी भन्यौं, तर आजदेखि तेरो नाम पुण्यवती भयो। सोच्नुहोस् त, यो खालि नाम फेरिएको कुरा थिएन, यो त उनको पुरै पहिचान नै बदलिएको थियो। उनको निधारबाट पापिनीको दाग सधैँका लागि मेट्यो र उनी पुण्यवती अर्थात् पुण्यले भरिपूर्ण भनेर चिनिइन्।
र यसरी कथाको अन्त्यमा हामी एउटा शक्तिशाली सन्देश पाउँछौं। साँचो विश्वास र भक्तिमा यति शक्ति हुँदो रहेछ कि त्यसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। चन्द्रावतीका सबै पाप, सबै दुःख पखालिए अनि उनले एउटा दिव्य शरीर र पवित्र नयाँ जीवन पाइन्।
त्यसो भए चन्द्रावतीको यो हजारौं वर्ष पुरानो कथाले आज हामीलाई के सिकाउँछ त? यसले हामीलाई आशा, क्षमा अनि परिवर्तनको सम्भावनाबारे सोच्न लगाउँछ, होइन र? सायद हामी सबैको भित्र पनि कतै न कतै एउटा चन्द्रावती लुकेको हुन्छ, जो एउटा दोस्रो मौकाको पर्खाइमा हुन्छ। अब यो कथाको सन्देश आजको समयमा कतिको मिल्छ? यो चाहिँ सोचौं नसोचौं पार्ने प्रश्न हो।